यो 1.5 वर्ष भयो मैले सायद यो बाइक लिएको, तर यो बाइकको चाहिँ के छ, यो अरूको भन्दा पनि प्रब्लम चाहिँ के रहेछ भन्दाखेरि यो मुनिमा कम्पनीमै आएको थियो। मैले अहिलेसम्म टायरहरू केही पनि चेन्ज गरेको थिइनँ, तर यो गाह्रो छ मलाई। 1 2। Hello everyone, welcome to my another episode and another vlogs. आजको विशेष भ्लग चाहिँ हामी बजाज सर्भिस सेन्टरबाट सुरु गर्दैछौँ, किनभनेदेखि आज चाहिँ मैले बजाज सर्भिस सेन्टरमा चाहिँ चुना लगाउँदैछु, बाइकलाई पैसा फाल्दैछु गरेर बाइकले चाहिँ मेरो पैसा खाइदिएको छ आजको दिनमा चाहिँ। किनभने यो टायर मैले फेरिसकेको छु, यो 1.5 वर्ष भयो मैले सायद यो बाइक लिएको, तर यो बाइकको चाहिँ के छ भन्दाखेरि यस्तो पुरै टायर यो पुरै उकिरहेको छ क्या, यो फुटिरहेको छ सरी। अनि त्यही भएर यो चाहिँ युरो ग्रिप भन्ने टायर चाहिँ, यो युरो ग्रिपको टायर चाहिँ एकदमै खतम टायर हुँदो रहेछ। यो कम्पनीमा सुरुमा बाइक किन्दाखेरि आएको टायर हो। अनि योलाई चाहिँ आज मैले चेन्ज गरेर चाहिँ एमआरएफको टायर हाल्दैछु। हाम्रो टायर चाहिँ फिक्स गरिसकेको छ यतापट्टि हाम्रो जितेन भाइले। अब यो टायर चाहिँ मैले एमआरएफको हालिदिएको छु यतापट्टि। अब त्यो पहिला सुरुको युरोप ग्रिपको चाहिँ एकदमै खतम टायर भन्ने कुरा चाहिँ मलाई थाहा भइसकेको छ। अब जिन्दगीमा त्यो युरोप ग्रिपको टायर चाहिँ म छुँदा पनि छुँदिनँ, अनि अरूलाई पनि नहाल्नुको लागि चाहिँ मैले चाहिँ अब इन्फर्मेसन दिन चाहन्छु।
अरूलाई नै नहाल्नु।
अब अर्को भनेको चाहिँ एमआरएफको टायर चाहिँ अब बवाल हुन्छ भनेर जितेन भाइले पनि भनिरहेको छ, होइन हो किन?
हो, एकदम दामी हुन्छ यो टायर।
सो आजको दिनमा चाहिँ बाइकलाई चाहिँ म आजसम्मकै सबैभन्दा महँगो खर्च्याउने बाइकले भन्ने मलाई लागिरहेछ। टायरकै दाम 6-7 हजार परिहाल्छ, सर्भिसिङको पऱ्यो फेरि, त्यसको सर्भिसिङ पनि गरिरहेको छु। अनि यो अरूको भन्दा पनि प्रब्लम चाहिँ के रहेछ भन्दाखेरि यो मुनिबाटको चाहिँ एकदमै अफरोडमा चाहिँ साइलेन्सर ठोकिनु चाहिँ एङ्गसको एक आज प्रब्लम तपाईँहरूलाई बताइदिन्छु होइन। अनि अर्को भनेको यो चाहिँ हाम्रो चाहिँ यो सक चाहिँ एकदम चाँडो जाँदो रहेछ, यो मेरो पनि हल्का हल्का गइसकेको रहेछ। त्यसो अब यो चाहिँ मैलेको दिनमा चाहिँ केयर भएर कुदाउनु पर्ने थियो त्यो सकको लागि चाहिँ। अब फाइनली हाम्रो सर्भिसिङहरू पनि कम्प्लिट हुनु लागिसकेको छ। त्यस पछाडि यसलाई चाहिँ अब वासिस गरिसकेपछि टल्काइसकेपछि चाहिँ फेरि बबाल मजा आउँछ भनेर हामीलाई लागिरहेको छ। मेन भनेको प्रब्लम आजको दिनमा चाहिँ टायरको थियो, अब यसलाई चाहिँ चेन्ज गरिसकेको छौँ हामीले। अब 1-2 वर्ष हामीलाई यो प्रब्लम दिँदैन भन्ने लागिरहेको छ। अब हेर्दै जाऊँ, तर एकदमै आजको दिनमा चाहिँ किने पछाडि सबैभन्दा आज नै हो मैले महँगो बिल तिर्दैछु होइन। सो हेरौँ एकछिनमा बिल कति उठ्छ। प्रब्लम पनि यति धेरै छ कि यो बाइकमा अहिलेको समयमा, तर सबै फिक्स हुँदै जाँदैछ होइन जितन भाइ?
एकदम एकदम।
टायर फिक्स भइहाल्यो, सर्भिसिङ भइहाल्यो। अब त्यस पछाडि त्यो मुनिको चाहिँ अलिकति हलिरहेको त्यसको साइलेन्सर पनि भइसक्यो।
साइलेन्सर नि भइहाल्यो।
अब कुदाउँदाखेरि खर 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 गरेर त्यो खटारो जस्तो आवाज नआउने भयो क्या होइन। अस्ति त पुरै कुदाउँदाखेरि अफरोडमा त जब आयो नि खटारो जस्तो पुरै ठ्याङ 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 गरेर होइन, अनि यस्तो त्यस्तो नआउनु पर्ने आवाज भनेर नि आजको दिनमा चाहिँ फिक्स हुँदैछ होइन त, बबाल हुन्छ नि होइन।
एकदम।
बाइकको सर्भिसिङ कामहरू कम्प्लिट भइसकेको छ। अब वासिङको लागि यतापट्टि लगिसकेको छ। हाम्रो जितन भाइलाई धेरै धेरै धन्यवाद छ। ल यो भाइले जोस् मेरो बाइकलाई जहिले पनि मेहनतको साथ बनाउँछ, एकदम खुसी लाग्छ। मिस्त्री पनि त अनि टप मिस्त्री हो नि त दिक्कतको होइन। केही महिनाको लागि चाहिँ अब सर्भिसिङहरू सबै सकिसकेको छ, रेडी छ। अब जाँदा पनि फ्रेस छ बाइक। बाइक धुनुको लागि वास गर्नुको लागि यतापट्टि हाम्रो भाइ रेडी अवस्थामा छ होइन। हाँस्दै चाहिँ एकपल्ट पुरै चिक्ना चमेली देखिन्छ नि त भाइ, हाँस्दै छैन होइन। टिकटक भाइरल हुन्छ, युट्युब किन भाइरल हुँदैन भाइ? सो अब वासिङको काम सुरु हुँदैछ गाइस। हाम्रो वासिङ सासिङ सकिसकेपछि चाहिँ अनि त्यस पछाडि यसलाई चाहिँ लगेर निकालेर तल कतैतिर राख्नुपर्ने हुन्छ। बाइकको काम सकिन लाग्यो, तर मैले चाहिँ यहाँनिर हिसाब सोध्नुपर्ने हुन्छ र हिसाब सोध्नुको लागि यतातिर आएको छु। अब मेरो फाइनल हिसाब आउने चाहिँ बाँकी छ, हेरौँ कति आउँदो रहेछ आजको दिनमा बिल चाहिँ। बिल सिल पनि तिरिसकेको, अलिकति बाँकी पैसा तिर्नु बाँकी छ, अलिकति पैसा बाँकी छ। बाँकी पैसा चाहिँ म एकछिनमा आएर तिर्छु भनेर मैले चाहिँ यहाँनिर उहाँलाई चाहिँ कन्भिन्स गराएको छु होइन। किनभने मैले तिर्न भने पनि खाएर भाग्ने आउँछ होइन क्या मेरो। सो आउनै पर्ने हुन्छ, तिर्नै पर्ने हुन्छ गाइस। अब यो आजको दिनमा चाहिँ बाइक सर्भिसिङ अब अनि त्यसपछि टायर चेन्ज गर्दाखेरि चाहिँ अलिक बबालै खर्च भयो। सो गाइस फाइनली मेरो बाइक चाहिँ धोएर पनि सर्भिसिङ सकेर पनि टायर सायर चेन्ज गरेर पनि आइसकेको छ। बिल चाहिँ बबाल लास्टै उठ्यो होइन। अब त्यस पछाडि अझै यसले कति पछि खर्चाउने भनेर लागिरहेको छ। सोच्योभन्दा धेरै नै बिल आइसक्यो आजको दिनमा चाहिँ। सो अलिकति अब यहाँनिर चाहिँ मेरो काम के छ भन्दाखेरि बिल तिर्नु बाँकी छ। अब बाँकी चाहिँ पैसा चाहिँ अब मैले चाहिँ अब अर्को साल मात्रै तिर्ने भएँ, अब यस्तै पऱ्यो। बरु भाडा मात्रै ठाउँ कहाँ छ भनेदेखि भनिदिनुहोस्। सो यहाँ चाहिँ एकछिन पछाडि आएर मैले अलिकति बाँकी पैसा चाहिँ त्यो तिर्नुपर्ने हुन्छ। ल के केटाहरू चाहिँ के गर्दैछ हेर्दै जाउँ त। ल एकछिन छुट्टी राखौँ, अहिले भरे फेरि म आउँछु। ल ल केटा बबाल गर्नु, रमाइलो गर्नु होइन, टस गरौँ।
ल। बबाल बाबा खुइरे कपाल।
ल आया त्यो त्यस्तो नहान्नु हेर म दुब्लो मान्छेलाई। ल मेरो भाइ तिमी पनि भ्लगमा आउने हो त नि।
सो यहाँबाट चाहिँ अब म चाहिँ निस्किनुपर्छ है। ल अहिले फेरि म एकछिनमा आउँछु ल। एनएसको यो पछाडिको टायर चाहिँ पड्केको कारणले गर्दाखेरि तनाव दियो कि। सुरुमा कम्पनीमै आएको थियो, मैले अहिलेसम्म टायरहरू केही पनि चेन्ज गरेको छुइनँ, तर यो कम्पनीबाटै नयाँ बाइक किन्दाखेरि नै त्यो टायरसँगै आएको थियो। अनि त्यो टायरले चाहिँ लास्टै खत्तम गरिदियो कि आजको दिनमा चाहिँ यस्तो झ्याउ लाग्यो नि होइन। टायर चाहिँ पुरै खिएको छैन, नयाँको नयाँ त, तर पुरै त्यो अगाडिपट्टि त्यो बबल्सहरू उठेर के दुई चार ठाउँ चाहिँ बबल्स उठेर तनाव पारिदियो। सो फाइनल्ली म चाहिँ बाइक बनाएर पनि साइडमा आइसकेको छु। अब यहाँ चाहिँ काम धमाधम हुँदैछ। हाम्रो अहिलेको परिस्थितिमा पछिल्लो समयको अपडेट चाहिँ हाम्रो घरको चाहिँ यस्तो छ, यसरी बिमहरू बनाउने काम भइरहेको अवस्था हो। ए बाइकले थर्को चाहिदियो है, खर्चाइदियो
के भइदियो?
12,000।
12,000 बनाएको।
ल अघि 7,000 तिरेँ, अब 4,000 जति छ झन्डै। गाह्रो छ मलाई। 1 2 3 4,000 बाँकी। म 3 बजे आउँछु भनेको थिएँ, तर म 4 बजे कि आएँ, कति बजे आएँ? म ठिक छु नि त होइन। अनि आज भर्खर मात्रै अब 12,000 पनि तिरिसकेँ, फेरि 12-24 हजारमा त बरु बाइक बेचेर म त बरु हिँड्दै आउँछु। सो गाइस फाइनली पैसा खोजखाज गरेर भए पनि मैले चाहिँ लगभग 12,000 जति चाहिँ कम्प्लिट तिरेर आइसकेको छु आजको दिनमा चाहिँ। बाइकले मलाई तनाव दिइसक्यो आज। अब 12,000 रुपियाँ चुना लागिसकेपछि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि आज बेलुका गएर चाहिँ मस्तसँगले चाहिँ सुत्नुपर्ने हुन्छ। निन्द्रा लाग्यो भनेदेखि, लागेन भनेदेखि उठ्नुपर्ने हुन्छ। बाइकले नपत्याउँदो तरिकाले चुना लगाइदियो। अझै बनाउनुको लागि अर्को 12,000 भनिरहेको छ, तर 12,000को त्यो खर्च गरेर चाहिँ अहिले म बनाउँदिनँ भनेर सोचिरहेको छु। त्यतातिर हाम्रो पनि काम धमाधम भइरहेछ।
ज्याकेट मैले लगाइसकेँ,
यता हाम्रो गाउँको सबैभन्दा हिरो मान्छे यतातिर छ।
ज्याकेट मैले लगाइसकेँ।
के छ चक्लेटी? चक्लेटी हिरो भनेको त आर्यन सिग्देलहरू भयो होइन, अनमोल केसीहरू भयो।
अरू सबै ठिकै छ।
चक्लेटी भनेको चाहिँ कस्तो खालको भन्दाखेरि अझै बुझ्ने भाषामा चाहिँ केटीहरूले चाहिँ एकदमै धेरै मन पराउने क्या। अनि अहिले चाहिँ बुढेसकाल लागिसक्यो, पहिला उमेरमा चाहिँ मान्छे खुङ्खारे हो यो मान्छे, यो त त्यति साह्रो होइन। सो गाइस आजको दिन चाहिँ अब हाम्रो कामहरू सकिसकेको छ, बाइक पनि बनिसक्यो। अब बाइक बनिसकेपछि बाइकको पैसा सैसा पनि बुझाइसक्यो। बुझाइसकेर चाहिँ अब हाम्रो यहाँनिर कामहरू थियो, यतातिर आएर कामसाम गरियो। अब चाहिँ घर जानुको लागि चाहिँ हाम्रो समय भइसकेको छ। हाम्रो काम गर्ने मान्छेहरू साथीहरू चाहिँ काकाहरू चाहिँ गइसक्नुभयो घरतिर। अब म चाहिँ अब यहाँबाट अब यसो थन्को मन्को गरेर यताउता हेरेर होइन फर्किँदैछु घरतिर। सो मेरो भिडियो पनि लामो भइसक्यो होला। अनि मेरो भिडियो जसले हेर्नुभयो यहाँहरू सबैजनालाई thank you very much भन्न चाहन्छु। जो जो मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। यति भन्दै अर्को नयाँ एपिसोड नयाँ भ्लगमा हामी भेट्नेछौँ। त्यति दिनसम्मको लागि चाहिँ अहिले म गाइस बाई बाई भन्न चाहन्छु। So guys thank you for watching this video. See you next episode, see you next vlog guys, bye.